नमस्ते सबैजनालाई। आज म साउथ अफ्रिकाको क्याप्टनबाट बोल्दैछु।
कस्तो भयो अब शुभ यात्रा?
इमिग्रेसन इमिग्रेसन नगरुन्जेलसम्म डर थियो क्या। इमिग्रेसन गरेपछि मन ढुक्क भयो क्या।
हजुर, ढुक्क भएर होइन?
जे भने पनि इमिग्रेसन चाहिँ गर्नु पऱ्यो, त्यही हो।
ए आउनु न यहाँ पहिला यो।
हजुर, अनि यो हाम्रो बट्टा सबै ठिकै होला।
काम छैन, जति छिटो गयो छिटो सुरक्षित भयो भने।
अब चाहिँ हामी 1-2 घन्टापछि चाहिँ फ्लाइट गर्छु कतारको। यस्तै हो, हाम्रो साउथ अफ्रिकाको जर्नी लगभग सक्यो। अब हामी नेपाल पुग्न चाहिँ धेरै समय छैन।
अब जुन यो ठाउँमा आउनु मेरो धेरै रहर थियो पहिल्यैदेखि, तर यो ठाउँमा चाहिँ भाग्यले कर्मले चाहिँ लिएर आयो कि कर्मले लिएर आयो र यो चाहिँ अन्तिममा पनि खाएरै जाने भनेर खाइँदैछ सबैजना।
हजुर, के यस्तो केही दुःख सुख भयो कि भएन बाटोमा, के कस्तो भयो?
यसो दुःख सुख दुःख सुख भन्ने चिजलाई चाहिँ उकाली ओह्राली उतार चढाव चाहिँ भइरहन्छ जिन्दगीमा,
के छ भाइ, के छ सन्चै हुनुहुन्छ?
हजुर हजुर,
लाइफमा। तर चाहिँ यो एउटा रोमान्टिक एउटा यात्राको क्रमले त्यो रमाइलो ठाउँमा पनि कर्मले चाहिँ जुरायो। र अर्को कुरो।
अब कतिको रमाइलो भयो?
यात्रा त धेरै गाह्रो भयो, गाह्रो भयो पनि त रमाइलो छ यात्रा।
हजुर,
अब आज 1 बजेको फ्लाइट छ, जाँदै हो। यो आजको अन्तिम दिन हो यहाँ साउथ अफ्रिकाको। धेरै घुमियो, जे होस् क्यापटाउन पनि घुमियो, सबै राम्रो लाग्यो, सबै ठिक छ अहिलेसम्म। अझै राम्रो होस् घर पुग्ने बेलासम्म भन्ने प्रार्थना छ। ल मेरो तर्फदेखि यति नै हुन्छ।
टेन्सन गर्नु परेन, हामी राम्रै तरिकाले पुग्छ होइन, नेपाल राम्रै तरिकाले पुग्छ। अब मेन टिपिकल भनेको चाहिँ यहाँ हो।
ल यता
अब हामीले चाहिँ इमिग्रेसन काटेपछि हामीले त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। अब जति जति साथीहरू साउथ अफ्रिकामा हुनुहुन्छ भने तपाईँहरू सकेसम्म अब एजेन्टको लयमा नलाग्नु होला सायद है। तर अब मलाई थाहा छैन दर्पण अनि जोब्याङमा मलाई थाहा छैन कस्तो छ भने, तर अहिले चाहिँ यहाँको क्याप्टनको एयरपोर्टमा छु, इन्टरनेसनल एयरपोर्टमा चाहिँ यहाँ चाहिँ ठिकै छ। के भने केही पनि नसोध्ने रहेछ। तपाईँको एउटा अनि लिफ्ट कन्ट्रीको पेपर चाहिन्छ, यति पासपोर्ट भएन भने तपाईँलाई एउटा के अरे ट्राभल डकुमेन्ट चाहिन्छ, त्यति भयो भने यिनीहरूले नै नसोध्ने रहेछ।
मेरो त्यो आज मेरो यो लास्ट दिन हो, लास्ट दिन हो।
लास्ट हो। हजुर।
यो भयो तपाईँले देख्नुभयो, मेरो पछाडिको देख्नुभयो होला, यो इन्टरनेसनल, यो चाहिँ क्याप्टनको इन्टरनेसनल एयरपोर्ट हो। किनभने हामीलाई के डर थियो भने यहाँ चाहिँ यो भित्र इमिग्रेसनले चाहिँ समाउँछ कि भन्ने डर थियो कि हामीसँग अब कागजपत्र केही थिएन।